विद्यालयमा विषयगत शिक्षक नहुँदा, हाम्रो विषयगत शिक्षक नहुँदा पढाइ राम्रो हुन सकेको छैन। धेरैजसो स्कुलमा विज्ञान विषयको शिक्षक नहुँदा विज्ञानको प्र्याक्टिकल गर्नको लागि ल्याइएको सामानहरू प्रयोगमा आउन सकिरहेका छैनन्। त्यसैले यी प्रयोगमा आउन नसकेका कारणले केमिकलहरू पनि डिस्पोज हुँदै गइरहेका छन्। विद्यार्थीहरूले यसको प्रयोग राम्रोसँग गर्न नपाएका कारणले उनीहरू एसईईमा पनि राम्रो अङ्क ल्याउन सकिरहेका छैनन्। त्यसैले यसको प्रयोग कसरी गर्न सकिन्छ भनी, यसको समाधान कसरी गर्न सकिन्छ भनी म शिक्षा शाखालाई क्वेसन गर्न चाहन्छु।
मेरो नाम चाहिँ स्मारिका विक। भेरी नगरपालिकाभित्र रहेका विद्यालयमा पानी छ, कुनैमा छैन। बालबालिकाले पिउन पनि पाएका छैनन्। साह्रै समस्या छ, जसको कारण बालबालिका चर्कीभित्र दिशा गर्न छाडेर बाहिर दिशा गर्न बाध्य छन्। यसको समाधानका लागि हाम्रो शिक्षा शाखाको भूमिका के कस्तो रहेको छ बताइदिनु हुन अनुरोध गर्दछु।
म चाहिँ शिक्षा शाखालाई प्रश्न गइरहेको छु। हाम्रो विद्यालय बालमैत्री विद्यालय हो। यसै पहिलेको तुलनामा धेरै कुरा परिवर्तन भएका छन्। जस्तै विद्यालयमा भवन बालमैत्री छ, बालमैत्री शौचालय बनिरहेकै छ, व्यवहारमा पनि बालमैत्री छन्। यति हुँदाहुँदै पनि हाम्रो विद्यालयमा बाल विकास शिक्षकको व्यवस्था छैन। विद्यार्थीहरू 206जना छन् र निजी शिक्षक राखेर चलाइरहेको छ। यसकारण यसको राम्रो र बाल विकास कक्षको व्यवस्था र शिक्षकको व्यवस्था कहिलेसम्म हुन्छ? मेरो प्रश्न शिक्षा शाखा प्रमुखलाई।
क्वेसन चाहिँ शिक्षा शाखालाई, विद्यालयमा एसईई दिने क्रममा बोर्डिङ विद्यालयबाट पढेर सरकारी विद्यालयमा परीक्षा दिने प्रवृत्ति बढ्दो रूपमा देखिएको छ, जसका कारण बोर्डिङ पढ्नेले सरकारी विद्यालयको बालबालिकाको सेवा सुविधा खोसिदिने प्रवृत्ति रोक्न के गर्नु पर्ला? शिक्षा शाखालाई।
विद्यालयमा रिक्त क्रियाकलाप सञ्चालन भइरहन्छ, तर बालबालिकालाई पुरस्कारको व्यवस्था केही पनि हुँदैन, जसका कारण शुक्रबार विद्यार्थी विद्यालयमा कम उपस्थित हुने र हौसला कमीका कारण दिन प्रतिदिन विद्यालयमा न्यून उपस्थित भएको कारण पढाउन के गर्नु पर्ला?
कुन विद्यालय हो यसमा कविता बहिनी? शङ्कर भवन महावि बाहुनथाना।
प्राय भेरी नगरपालिकाको प्रत्येक विद्यालयमा छ।
शङ्कर भवन महावि बाहुनथानामा त प्रत्येक शिक्षक छन्, हो कि होइन?
छैन। छैन।
छ, कम्प्लिट टिचरहरू छन् त्यहाँ, हामीसँग रेकर्ड छ।
माविमा भास्कर सर होइसिन्छ, म्याथ साइन्स दुवै पढाइसिन्छ।
त्यसकारण बरु म्याथ साइन्स भास्कर सरले नै पढाउने हो त, दरबन्दी नै त्यही हो।
अनि तल
तल्लो लेभलमा पनि अब के अरे हाम्रो मल्ल सर छन्, प्र्याक्टिकल विद्यालयले बनाउने है।
अनि सर प्र्याक्टिकल हुँदैन त सर अहिले।
अब प्र्याक्टिकल कसले बनाउने? विद्यालयले बनाउने। विद्यालयमा प्र्याक्टिकल भएन भनेर सोध्ने है त। किनभने शैक्षिक सामग्री त हामीले दिएका छौँ विज्ञानका, कि छैनन्? शैक्षिक सामग्री छ नि विज्ञानको। तपाईँहरूको विज्ञान हो, स्कुलमा विज्ञान प्रयोगशाला छ कि छैन? छ नि। अनि सरलाई लिएर जाने, सर हामीलाई सिकाउनुहोस् भन्ने के हो भने सम्बन्धित विषय शिक्षक तपाईँको विद्यालयमा छ, छैन भन्न पाइएन है। है कुरा बुझ्नुभयो?
नाइ सर।
तपाईँ सम्बन्धित विषयको शिक्षक तपाईँको विद्यालयमा छ, त्यो टिचरले पढाउने हो। त्यो टिचरले पढाएन भने जान्दैन भने पठाइदिने, सक्यो त। गणितको टिचर पनि छ, साइन्सको पनि छ क्या त्यहाँ, साइन्सको टिचर पनि छ।
सर अनि हामीले।
त्यसकारण हामीले सकभर सबै विद्यालयमा हामीले विषयका शिक्षकहरू पुर्याएका छौँ भेरी नगरपालिकामा, चाहे त्यो नगर अनुदान होस्, चाहे सङ्घीय अनुदान होस्, चाहे ऊ होस्। मावि तहमा 4वटा दरबन्दी छन् के है, 4वटा दरबन्दी छन् तपाईँहरूको विद्यालयमा। मैले यति भने। अब विज्ञानको प्रयोगात्मक परीक्षा प्रयोगात्मक हुँदैन भन्नुभएको छ। प्रयोगात्मक हुँदैन भने त्यहाँका विज्ञानका शिक्षकहरूलाई पनि हामी सोध्छौँ, त्यहाँको हेड सरलाई सोध्छौँ, हुन्छ? यही नै उत्तर हुन्छ, अरू त्योभन्दा उत्तर हामीसँग छैन। अहिले तपाईँहरूले हामीलाई सुनाउनु भयो भने म गई पढाइदिन्छु भन्न त म सक्दिनँ, त्यहीँकै टिचरलाई सोध्ने हो, त्यहीँको मान्छेले गर्ने हो, होइन? त्यति भने। त्यसमा अर्को स्वर्णिम बहिनीले सोध्नु भएको छ, बाल विकासको शिक्षक कुन विद्यालयमा हो? जनविकासमा। कतिजना बच्चा छन् कक्षा एकमा? बाल विकास स्थापना गर्नको लागि 20जना बच्चा चाहिन्छ कम्तीमा है। त्यो कक्षा एकमा चाहिँ 20जना बच्चा पनि त्यहीँ उपस्थित भएको देखियो। कक्षा एकमा 20जना त्यहाँ रहेछ। त्यसपछि कति अरे कक्षा एकमा 45जना रहेछ र 20जना र 45जना कति भयो? 65जना बच्चा छ भने तपाईँको बाल विकास स्थापना हुन्छ हो। नियमले त यही हो नि। हो, त्यो भावनाले हजुरहरूले जस्तो यो युवा जति टिम छ नि, तपाईँहरूले प्रश्नको निम्ति प्रश्न गर्नुभन्दा पहिला बाल विकास स्थापना किन हुँदैन भनी सोध्ने। अब नगरपालिकाले गरेको छैन भने तपाईँलाई सुनाइदिएको छ होइन, विद्यालयले केही सुनाएको छैन, नगरपालिकाले दिँदैन, त्यसकारण तपाईँहरूलाई हामीले स्थापना गर्न सकेका छैनौँ यहाँ बाल विकास भन्ने भयो। अब त्यो बाल विकासमा पढ्ने बच्चाको उमेर कति हुन्छ त? 3 देखि 4 वर्षको उमेरको बालबालिका त्यहाँ पढ्छ बाल विकासमा। त्यो उमेर समूहको बालबालिका बाहिर छ कि छैन एकचोटि हेर्नुपर्छ है। तपाईँहरूले पनि हेर्न पर्यो क्या। प्रश्न उठाउनको लागि त पहिला उत्तर चाहियो नि। यतिजना बालबालिका बाहिर छन्, अहिले 3-4 वर्ष उमेर समूहको बालबालिका यो घरमा बसेका छन्, 30जना बच्चा त मैले नै देखेको छु, किन बाल विकास दिन सक्नु भएन? प्रश्न उठाउनुहोस् न, हामी जवाब दिन्छौँ। क्लियर भयो नि है? त्यसो भए हुनाले हजुरहरूले के बुझ्ने भने अब तपाईँहरू यहाँ आउनुको पछाडि भनेको खालि प्रश्न सोध्न आउनुभयो होइन नि त, केही सिक्न आउनुभयो। बाल विकास स्थापना गर्नलाई लागि कम्तीमा 20जना बालबालिका चाहिँदो रहेछ, तर कति उमेर वर्षको? 3 देखि 4 वर्ष उमेर समूहको बालबालिका त्यहाँ हुन्छ। जस्तै कक्षा 1मा तपाईँहरूसँग बालबालिका 50जना भए, 50जनामा कतिजना बालबालिका 3 देखि 4 वर्ष उमेर समूहको हो? बाल विकास छैन भने बाल विकास स्थापना गरेर बसाल्नु पर्ने हुन्छ के। ठिक छ, क्लियर हुनुभयो अब? ल, धन्यवाद। त्यसपछि अर्को स्मारिकाले एकदम यो खानेपानीको समस्या, टोयलेटको समस्या भन्नुभएको थियो। अब यो खासै हामीसँग बजेटको पाटोमा टोयलेट बनाउने शिक्षा शाखासँग बजेट हुँदैन है, खानेपानी व्यवस्थापन गरिदिने शिक्षा शाखासँग हुँदैन। अब कुन विद्यालयमा हो यो भएको? भैरव मावि भुर्चौ, 10 नम्बर वडा अध्यक्षलाई त्यहाँ लिएर देखाउने हुन्छ। भैरव मावि भुर्चौरा त मैले देखिरहेको छु, टोयलेट छ एउटा छ, हजुर
भेडामा पानी बग्छ अरे, धारा छैन भने त्यो पनि
धारा छैन। अब त्यहाँको प्रहरीलाई एकचोटि भन्ने विद्यालय व्यवस्थापन समिति बस्छ त्यहाँ। मैले प्रहरीलाई बारम्बार भनेको छु, पानी छैन सरले पनि भन्नुहुन्थ्यो, पानी चाहिँ बगिरहेको त होइन, त्यो खानेपानी नै आउँछ अरे, हामीसँग ड्रम छैन, ड्रम एउटा मात्रै राख्नु भएको छ होइन ड्रम, त्यो ड्रमको पानी पनि सिद्धिहाल्दो रहेछ, अनि टोइलेटमा अलिकति फोहोर हुन्छ भन्दै हुन्थ्यो। त्यसलाई चाहिँ मैले हेड सरलाई भनेको छु, यद्यपि तपाईँहरूले पहिलो कुरा वडालाई भन्ने भनेर हेड सरलाई चाहिँ कुरा गर्ने, विद्यालयमा गर्ने हजुरहरूले कुरा हुन्छ, विद्यालयमा गर्नुपर्ने विद्यालयले विद्यालय व्यवस्थापन समितिसम्म हुन्छ, विद्यालय व्यवस्थापन समितिले कहाँ जान्छ त वडा समक्ष जान्छ। यो काम भनेको सकभर वडा अध्यक्षज्यूहरूलाई भन्ने, टोयलेटका समस्या, भौतिक पूर्वाधारका समस्या उसले गर्छ है। यो हाम्रो शिक्षा शाखाले भनेको नितान्त हजुरहरूको शिक्षण सिकाइ क्रियाकलापसँग हेरिदिने हो। तपाईँहरूलाई पाठ्यपुस्तक पुग्यो कि पुगेन त्यो हेर्छौँ, शिक्षकले पढायो कि पढाएन त्यो हेर्छौँ, शिक्षक सङ्ख्या छ कि छैन त्यो हेर्छौँ, अनि यता अरू पानी छ कि छैन, ऊ छ कि छैन भन्ने कुरा वडालाई जिम्मा लगाइदिएँ मैले त यहाँबाट। वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। हजुरहरूले चाहिँ किनभने वडा सरकार भनेकै के हो भने सबभन्दा नजिकको सरकार हो, अथवा वडा समिति भनेकै सबभन्दा नजिकको समिति हो। त्यसले चाहिँ प्रत्यक्ष निगरानी गर्न सक्यो भने, प्रत्यक्ष हेर्न सक्यो भने त्यो विद्यालयका समस्याहरू अधिकांश त्यहीँ टुङ्गिन्छन्। खासै शिक्षा शाखासँग यी समस्या आइपुग्ने समस्या होइनन् है। त्यो भयो हुनाले वडा अध्यक्षहरू कति पुग्नुहुन्छ कति पुग्नु हुँदैन तपाईँहरूले हेर्ने, त्यहाँको वडा सदस्य छ भने पनि त्यो कमिटीको वडा अध्यक्ष सरह हो के। त्यो भयो हुनाले हजुरहरूले राख्ने कुरा वडा अध्यक्षसँग राख्नुहुन्न, हजुरहरूले राख्ने कुरा कोसँग त भन्ने विद्यालयसँग, विद्यालयले वडा अध्यक्षसँग राख्छ कुरा है। यति नै भने धन्यवाद। तपाईँले देखाइदिनु भएको छ, फेरि पनि यहाँहरूलाई धन्यवाद दिएँ है त। हाम्रो मुनबार साईले सोध्नु भएको थियो यो एससी दिँदा बोर्डिङका बच्चाहरू आउने गरेको भन्ने थियो नि, यो त सायद रोकिएको छ जस्तो लाग्छ मलाई, किन भन्नु न। म मेरो पहिला मेरो सिद्ध्याउनु दिनु अब है त, मेरो दिनु, तपाईँहरूको उदाहरण पछि राखौँला। कसरी यो रोकिएको जस्तो लाग्छ भने पहिलो कुरा हामीले अहिले बच्चाहरू ट्रान्सफर गर्ने सिस्टम छ। एउटा बच्चा जस्तो 8 कक्षामा मानव कोलपुरको कुनै बोर्डिङमा पढ्छ भने 9मा आउँदा त्यो ट्रान्सफर नगरेर आउन पाउँदैन, क्लियर? भर्ना हुन पाउँदैन के। त्यो सिस्टम त राज्यले बनाएको छ नि त, त्यो भएन भने यहाँ भर्ना हुन पाउँदैन के। त्यो रोकिएको छ भन्छौँ हाम्रो तहबाट। यदि तपाईँहरूले देखे जस्तो कोही बच्चा अगाडि नै ल्याएर त्यहाँ एडमिसन गरेको छ, 8मा पनि गरेको छ, उमा गरेको छ भने तपाईँहरूले निगरानी गर्ने ठाउँमा रह्यो। तर हामी त सबै बच्चा नाम त चिन्न सक्दैनौँ नि त, यो बच्चा बोर्डिङ पढ्छ या यहाँ पढ्छ भन्ने कुरा। तर हामीसँग रहेको तथ्यका आधारमा भन्ने हो भने हामी बच्चा बोर्डिङबाट आएको छैन भन्दैनौँ, एउटा कुरा। दोस्रो, यहाँले भने जस्तो बोर्डिङको बच्चा आएर जस्तो आउँदा एसई इक्जाम दिएको थियो गत वर्षहरूमा, योभन्दा अगाडिका वर्षमा थिए, तर यो वर्षहरूमा रोकिएको छ भन्ने लाग्छ, किनभने बच्चा बोर्डिङ पढेर यता आउन पाउँदैन के है, अहिले पाउँदैन। त्यो भएको हुनाले पहिला वर्षहरूमा थियो, त्यो सिस्टम। तर उसले यहाँको सुविधा लिँदैन थियो, उतैको सुविधा लिएर अन्तिममा परीक्षा दिन आउने सिस्टम थियो। यो गर्दै आएको थियो विद्यालयहरूले, तर यो अहिलेबाट रोकिन्छ। अब सिस्टमले रोकिया छ, यति भने यहाँहरूलाई सिस्टम बनाइदिएको छ, सिस्टमभन्दा बाहिर जान पाउँदैन। तपाईँहरूले भने जस्तो उदाहरणका लागि यो दिन सकिन्छ, ऊ दिन सकिन्छ, हुनसक्छ, तर त्यो बच्चा चाहिँ पहिले नै एडमिसन गरिरहेको छ भने त्यो बच्चा पढ्या हुनसक्छ त्यहाँ विद्यालयमा। त्यो हो भने तपाईँहरूले त्यहीँ खबरदारी गर्न सक्नुपर्ने हुन्छ। जस्तो कि त्यो बच्चा उताबाट फर्म नभरेको हुनु पर्यो अर्को बोर्डिङबाट, नभए एउटा विद्यालयबाट मात्रै भरेको छ, नत्र देशैभरि एउटा मात्रै हुन्छ, उसको आइडी भनेको एउटा मात्रै हुन्छ है।
सर यस्तो हुन्छ कि के हुन्छ भने
ठिक छ, म पछि त्यसमा तपाईँहरूसँग छलफल गर्छु है त। यो विषय मैले टुङ्ग्याएँ यहाँहरूसँग पछि अरू अरू छलफल गर्छु। अर्को यो सोध्नु भएको थियो अतिरिक्त क्रियाकलापमा पुरस्कार नदिने भन्ने थियो हो, पुरस्कार नदिने भन्ने थियो। हामीले अतिरिक्त क्रियाकलाप भनेको शिक्षण सिकाइकै अङ्ग मान्छौँ के, त्यो भावनाले पुरस्कार पाउनकै लागि अतिरिक्त क्रियाकलाप तयारी गरिन्न। तपाईँहरूले पढेकै कुरा त्यहाँ प्रश्न सोधिन्छ र त्यसैमा जवाब दिने कुरा हो। ठिक हो, यहाँहरूले भने जस्तो शिक्षण सिकाइलाई प्रभावकारी बनाउन र तपाईँहरूलाई मोटिभेट गर्नको निम्ति अतिरिक्त क्रियाकलापमा विद्यालयसँग आय स्रोत छ भने पुरस्कार दिन सकिन्छ, बुझ्नु भएन क्या, दिन सकिन्छ। तर पुरस्कार नपाउँदा पनि तपाईँले जितेको भने पुरस्कार हो कि। पुरस्कार कसरी कसलाई भन्ने भन्ने कुरा रहेछ। एउटा कपी पाउनुभयो भने पुरस्कार हो, डटपेन पाउनुभयो, त्यही पनि पाउनुभयो भने तपाईँ त फर्स्ट त हुनुहुन्छ नि त, सेकेन्ड त हुनुहुन्छ नि त, थर्ड त हुनुहुन्छ नि, त्यो पुरस्कार हो। यसलाई ग्रहण गरिदिनु होला। यद्यपि पनि विद्यार्थीका गुनासो यो यो पनि थिए है भनेर हामी चाहिँ कहीँ न कहीँ हेड सरहरूको मिटिङमा, प्रहरको मिटिङमा हामीले भनौँला हुन्छ, ठिक छ। अनि त्यस्तै गरेर मैले यहाँहरूले अर्को भन्नुभएको थियो, उहाँले नै भन्नुभएको थियो विद्यालयमा विद्यार्थी उपस्थिति बढाउन के गर्न सकिएला पनि भन्नुभएको थियो हो। के गर्न सकिएला तपाईँहरू आफै परिकल्पना गर्नुहोस् त।
त्यो विद्यालयमा गुणस्तर शिक्षा हुनुपर्छ।
गुणस्तर शिक्षा भन्ने हामीले केलाई मान्ने भन्ने कुरा रहेछ के। अब तपाईँहरूलाई मैले भन्दै गर्दा जस्तो गुणस्तरीय शिक्षा केलाई भन्ने भन्यो भने तपाईँहरूलाई एउटा बच्चा मजाले नाच्न जान्छ भने गुणस्तरीय शिक्षा हो कि होइन? त्यो आज विद्यालयले दिएको छ कि छैन एकचोटि तपाईँहरूले अनुगमन गर्नु पर्यो क्या। बच्चाहरू त्यो जो बाल क्लब हामीले संस्था बनाइदिएका छौँ, यो संस्थाले के देख्नु पर्यो भने आज नाच्न जान्ने बच्चाहरू कतिजना छन् त तपाईँहरूको विद्यालयमा, गाउन जाने बच्चाहरू कतिजना छन्, भलिबल खेल्न जान्ने कति छन्, फुटबल खेल्न जान्ने कति छन्, त्यो सबै वातावरण दियो कि दिएन विद्यालयले, त्यो हेरिदिनु पर्यो यहाँहरूको सञ्जालले, यहाँहरूको क्लबले हुन्छ है। यो गर्न सक्नु भने एउटा गुणस्तर शिक्षामा आउँछ भन्छु म। त्यो भयो भने जस्तो खेल खेल्न मात्रै मन पराउने बच्चा तर पढ्न उसलाई मन लाग्दैन भने खेलको निम्ति मात्रै पनि कहाँ जान्छ त, स्कुलमा जान्छ होइन र? यो गराउन सक्ने भनेको बाल क्लबले पनि तपाईँहरूले राख्न सक्नुहुन्छ कुरा। त्यति मात्रै होइन, कति त गाउने मात्रै रहर भएको हुन्छ होइन, अनि कति त तपाईँहरू त्यति मात्रै होइन, अरू त तपाईँहरू के पनि गर्न सक्नुहोला, त्यहाँ त अलिकति व्यवहारिक अभ्यासका टाइपका कामहरू गर्न चाहनुहुन्छ नि। जस्तै अगाडि हामी विज्ञान प्रयोगशालामा जान पाएको भए भने जस्तो हजुरहरू नदी किनारातिर जान पनि त चाहनुहुन्छ नि त, एक दिन घुम्न गए के हुन्छ भनेर यो विद्यालयले बनाएको छ कि छैन? म त त्यसलाई गुणस्तर मान्छु क्या। पानी बगिरहेको देख्ने बच्चाले मजाले सङ्गीत सुन्छ भने त्यो पक्कै पनि भोलिको के हो, साहित्यकार हो क्या। पानी पनि बगिरहेको आवाजमा सङ्गीतको आवाज सुन्छ भने पक्का पनि त्यो बच्चा भोलि के हो, साहित्यकार हो। त्यो पानीलाई चाहिँ उसले जीवित देख्छ क्या, होइन र? मान्नुहोस् तपाईँलाई एउटा, तपाईँहरू यति प्रकृति प्रेमी हुनुहोला कोही भने एउटा रुख हेर्नुहोस्, रुखलाई केही दिन कसैले काटेर ढालिदियो भने तपाईँको आँसु बग्छन् भने तपाईँ प्रकृति प्रेमी हो, होइन र? त्यो बच्चा अहिले पनि छ क्या, त्यो हो भने त्यो भोलि साहित्यकार हो। त्यो विद्यालयले वातावरण दियो कि दिएन त्यसमा तपाईँहरूको खबरदारी गर्नुपर्ने हो बाल क्लबले। म त यति भन्छु। त्यसकारण बाल क्लब हामीले किन गठन गरेको भने यसो अनुमान गर्नुहोस् त, तपाईँहरूले यस्तै यस्तै काम गर्नको लागि गरेको। खालि तपाईँहरूले के हो, यो भौतिक संरचना रहेनछ, टोयलेट रहेनछ, यो रहेनछ, त्यो राज्यको जिम्मा हो, त्यो तपाईँहरूको विद्यालय व्यवस्थापन समितिको जिम्मा हो। हजुरहरूको जिम्मा के हो भने शिक्षण सिकाइ राम्रो भयो कि भएन, रमाइलो भयो कि भएन, बालबालिकाले कहीँ न कहीँ मानसिक दबाब पाएका छन् कि विद्यालयभित्र, यसो हेर्नुहोस् त। तपाईँहरूलाई कुनै दिन सरले लट्ठी लिएर आयो भने तपाईँहरू यसो परिकल्पना गर्नुहोस्, त्यो लट्ठीतिर हेर्नुहुन्छ कि सरतिर हेर्नुहुन्छ? बारम्बार तपाईँहरूले हेर्ने लट्ठीतिर हुन्छ, होइन र?
डर लाग्छ।
किनभने सरले कति बेला त्यो लट्ठी उठाउनुहुन्छ मैले बिगार्छु, अनि जानेको कुरा पनि तपाईँहरू बिगार्नुहुन्छ। त्यो भने हिंसामुक्त विद्यालय बनाउने दायित्व आजका बालबालिकाको हो कि होइन? हो नि, होइन? त्यो भावनाले हजुरहरू यति जिम्मेवार हुनुहुन्छ क्या तपाईँहरू। यो टिम भनेको जिम्मेवार टिम हो र यो टिम भनेको यस्तो टिम हो तपाईँहरूले खबरदारी गर्न सक्ने टिम हो। जस्तो आज हामीले तपाईँहरूलाई यहाँ बोलाएका छौँ, हामी तपाईँहरूको नजरमा त हामी धेरै ठुला मान्छे मानिन्छौँ कि, किन मानिन्छौँ भने कुनै बेला हामी तपाईँहरू जस्ता थियौँ, त्यो हुँदा हामी जिल्लामा जाने, अब यो अहिले त स्थानीय सरकार भएपछि तपाईँहरू त प्रत्यक्ष निगरानी तपाईँहरूसँगै छ क्या, नजिकै छ, तपाईँहरू जति बेला पनि कुरा उठाउन सक्नुहुन्छ। तर हामी जिल्लामा आउनु पर्थ्यो एउटा जिल्ला शिक्षा अधिकारीलाई भेट्न, तर आज त तपाईँहरूसँगै हामी कुरा गरिरहेछौँ। त्यसकारण तपाईँहरूलाई हामीलाई ठुला मान्छे लाग्छ, तपाईँहरू पनि भोलिको ठुलो मान्छे हो क्या। त्यो ठुलो मान्छे बन्नका लागि अहिलेबाट सिक्ने हो। विद्यालयमा त्यस्तो अवसर पाइएको छ, त्यति राम्रो अवसर छ। हामी सञ्जालमा गठन नभएका मान्छे हौँ त्यो बेला। जस्तो तपाईँहरू भन्नुहुन्छ भने हामीले भलिबल खेल्न सिकेको त हामीले ब्याचलर पढ्दाखेरि हो भनेपछि आफै कल्पना गर्नुहोस् त हामीले कति बेला सिक्न पायौँ अवसर। तपाईँहरूले त आज त लगभग 6 कक्षामा पढ्ने बच्चा, 4 कक्षामा पढ्ने बच्चाले भलिबल खेल्न पाएको छ कि होइन स्कुलमा, होइन? राम्रा पक्षहरू पनि यसो हेरेर अब त्यो भनिरहँदा फेरि विद्यालयको ट्र्याकभन्दा तपाईँहरू बाहिर जानुहोस् भन्ने होइन, त्यो सँगसँगै तपाईँहरूले पढाइ पनि लाने हो कि, ठिक हो हजुर? मैले यति भने यहाँको सन्दर्भमा भने विद्यालयले बालबालिकालाई स्कुलमा ल्याउनको लागि धेरै कुरा गर्न सक्छ। त्यो हामी प्र मिटिङमा पनि छलफल त गर्छौँ, यद्यपि प्रले कतिको रिसिभ गर्छ, तपाईँहरूको प्रधानाध्यापकले कति लिन्छ भन्ने कुरा हो। नभए बालबालिकालाई हामीले लट्ठी नलगाउनु भन्छौँ, होइन? लट्ठी लिएरै नजानु भन्छौँ। तपाईँ कक्षा कोठाभित्र छिर्दा कम्तीमा एउटा डायरी त बोकेर जानु भन्छौँ हामी हाम्रा टिचरहरूलाई, तर डायरी बोकेर कहिले जानुहुन्छ? कुनै दिन एउटा ढुङ्गा लिनुभयो भने पनि त्यो शैक्षिक सामग्री हुन्छ क्या, चाहे त्यो गोलो होस्, चाहे बाटुलो होस्, चाहे जेसुकै प्रयोग गर्न सकिन्छ क्या। जस्तै तपाईँहरूलाई मलाई कहिलेकाहीँ यस्तो लाग्छ, अब यो कोठा यसो हेऱ्यो भने यहाँभित्र विज्ञानका सामग्रीहरू कति छन्, गणितका सामग्रीहरू कति छन्, यसो हेर्नुहोस् त। अनि हामीले विज्ञान खोज्न अन्तै जानुपर्छ र पर्ने छैन नि त। कक्षालाई हेर्नुभयो भने यो के अरे आयताकार छ कि यो वर्गाकार छ कि कस्तो छ भनी सोध्यो भने तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ, होइन र? यो प्रयोग गर्न सक्ने शिक्षकको क्षमतामा पनि भर पर्छ क्या। यी सामग्री लिएर जानुहोस् भन्छौँ। त्यो भावनाले बालबालिकालाई स्कुलभित्र ल्याउनको निम्ति, भित्र्याउनको निम्ति तपाईँहरूको नै दायित्व छ। र कतिपय मलाई लाग्छ दण्ड र पुरस्कार चाहिँ चाहिन्छ कहीँ न कहीँ है। नआउने विद्यार्थीलाई दण्ड दिँदै गर्दा कम्तीमा विद्यार्थीको घरलाई हेर भन्छु म त है। दण्ड दिनु पर्यो भने विद्यार्थीको घरमा हेर्ने पहिला बालबालिका किन आउँदैन भन्यो भने, जस्तो म तपाईँहरूलाई मेरो जीवनको आफै कहानी जस्तो लाग्छ क्या। हामी 2 घन्टा हिँडेर स्कुल जाने थियो, 2 घन्टा हिँड्थ्यौँ हामी कार्की गाउँ जानको लागि मेरो गाउँबाट। अनि त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ 6 कक्षामा पढ्ने यति जिस्काउँथ्यो हाम्रो भाषाको कारण क्या। हामीले बोल्ने अलि मगरले बोल्ने फरक भाषा, अनि अर्को क्षेत्री जातिले बोल्ने फरक भाषा थियो क्या, माथिको समुदाय र हामी तलको समुदाय। अनि त्यो हुँदा हाम्रो भाषालाई चाहिँ उहाँहरूले गिज्याउनुहुन्थ्यो। अनि कतिले छोड्नुभयो विद्यालय, भाषाका कारणले छोड्दो रहेछ एउटा भन्ने त्यति बेला अहिले म थाहा पाउँछु क्या, भाषाका कारणले छोडिएछ। त्यस्तै गरेर तपाईँ जातीयताका कारण पनि त कति छोड्न सक्छ नि त, होइन? जातीयताका कारण, लैङ्गिकताका कारण, विशेष गरी त अझै लैङ्गिकता, त्यो लैङ्गिकता त विद्यालय मात्रै होइन, तपाईँको घरभित्र पनि छ, होइन र? मैले त बारम्बार भन्ने गरेको छु, लैङ्गिकता घरबाट उत्पन्न भएको छ, होइन र? जस्तै आज छोरी मान्छे यहाँ तपाईँहरू आउनु भएको छ, कति धेरै छोरी चेली बहिनीहरू आउनु भएको छ, तपाईँहरू यहाँ आउँदै गर्दा तपाईँहरूले एउटा सुन्नै पर्ने कुरा, घरमा कहिलेकाहीँ कुरा यसो गफगाफ गऱ्यो भने पनि आमा बुवालाई सुनाउने कुरा छ क्या तपाईँहरूले भन्ने, विरोध होइन, मलाई यो चाहिन्छ भन्ने। जस्तो तपाईँहरू बिहान पख कतिजना चेलीहरू मजाले गएर एउटा चिया पसलमा गफ गरेर बस्नुहुन्छ, कोही बस्नुहुन्छ? अहिले पनि तपाईँहरूले यहीँ जाजरकोटको कुनै होटलमा हेर्नुभयो भने बिहान पख 4जना पुरुष बसेको हुन्छ क्या, चिया खाँदै गफ गरे आउँछ। कतिवटा कुरा सिक्छ चारजनाले, चारवटा कुरा सिक्छ एकजना मान्छेले चारजनाबाट। अनि तपाईँहरू छोरीहरूले कहाँ सिक्न पाउनुभयो? अनि त्यहाँ तपाईँहरूले लैङ्गिकता छ कि छैन हेर्नु पर्यो परेन? पर्यो नि होइन? लैङ्गिकता कुरा त्यहाँ उठाउनु पर्यो। जस्तो तपाईँहरू यो मानव त्रिभुवन महावीको कतिजना हुनुहुन्छ यहाँ? त्रिभुवन महावीको यो फिल्डमा, त्रिभुवन महावीको फिल्डमा बेलुका पख 4 बजेपछि स्कुल बिदा भएपछि कतिजना छोरीहरू भलिबल खेल्नुहुन्छ? कल्पना गर्नुभएको छ? अनि लैङ्गिकता कहाँ छ? छोरा मान्छे सधैँ भलिबल फिल्डमा हुन्छ, आज छोरी मान्छे फिल्डमा हुन्छ भलिबलको? तपाईँहरूको स्कुलमा पनि छैन, गाउँमा पनि छैन, गाउँमा पनि छैन क्या, गाउँको फिल्डमा पनि छोरी 4 बजेपछि भलिबल खेल्न फिल्डमा जाँदैन। अनि लैङ्गिकता कहाँनिर खोजिरहेछौँ हामी? अनि तपाईँहरूलाई हामीले ल भलिबल खेल्नुहोस् भन्यौँ भने राष्ट्रिय खेलाडी तपाईँहरू बन्न सक्नुहुन्छ? आजैबाट सुरु गर्ने। यो बाल सञ्जालले कुरा उठाउने कुरा हो कि होइन? हो नि होइन? लैङ्गिकता कुरा उठाउँदै गर्दा हामीले यो समानता खोजिरहेको हो क्या। छोरी जन्मनको लागि जस्तो तपाईँहरू छोरी हुनुहुन्छ, मानव छोरी मान्छेलाई हामीले लैङ्गिकता त हामीले समान दिएका छौँ भन्छौँ, यी अवसरबाट हामीलाई वञ्चित गरिएको छ क्या। अब तपाईँलाई घरमा सिकाउनुहुन्छ छोरी मान्छे डुल्नुहुन्न, बेलुका पख कहीँ जानुहुन्न भन्ने छैन, तपाईँको पनि मन छ, छोरा मान्छेको जति मन छ क्या, छैन र? मानव हो नि त, हामीसँग विचार छ, भावना छ। त्यसकारण हजुरहरूको सञ्जाल भनेको खालि एउटा विरोधको निम्ति मात्रै होइन, तपाईँ समानताको निम्ति पनि हो भन्ने बुझ्नुहोस् है। स्कुलबाट सुरुवात गरिनुपर्छ भन्छु म। यति नै भन्यो भने।